नेपाल आदिवासी जनजातिहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलन शुक्रबारबाट राष्ट्रिय सभागृह काठमाडौँमा सुरु भएको छ।
प्रथम नेपाली आदीवासी जनजाती अन्तराष्ट्रिय सम्मेलन मूल आयोजक समितिको आयोजनामा काठमाडौंको सभागृहमा प्रथम नेपाली आदीवासी जनजाती अन्तराष्ट्रिय सम्मेलनको समुद्घाटन कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। नेपाल आदीवासी महासंघ संघीय परिषद सचिवालयको संयोजनमा आयोजित सम्मेलन कार्तिक 1 र 2 गते अर्थात् यही शुक्रबार र शनिबार भइरहेको छ। उद्घाटन सत्रमा देश विदेशका आदिवासी जनजाति संघ संस्थाका पदाधिकारी एवं प्रतिनिधि लगायतको ठूलो जमातमा उपस्थिति रहेको थियो। उद्घाटन सत्रको कार्यक्रम नेपालको आदिवासी जनजातिको परम्परागत बाजा बजाई उद्घाटन गरियो। कार्यक्रममा स्वागत मन्तव्य दिँदै आदिवासी जनजाति महासंघका उपाध्यक्ष एवं मगर संघका अध्यक्ष नवीन रोका मगरले नेपाल निर्माणमा आदिवासी जनजातिले खेलेको भूमिकाको चर्चा गर्दै यस सम्मेलनले भाषा, संस्कृति र हक अधिकार लगायतका आदिवासी जनजातिको मुद्दालाई अगाडि बढाउन निकै महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो आफ्ना आदिवासीहरूका चाहिँ माटो, ठाठो, पहिचान, अधिकार सहितको सवाललाई आज नयाँ ढङ्गले तपाईँको एउटा उचाइमा स्थापित गर्नका लागि र राज्यसँग अब साँचो अर्थमा भन्नुपर्दाखेरि राज्यसँग अब अन्तिम अन्तिम लडाइँ र हिसाब किताब गर्नका लागि पनि हामीले त्यसको तयारीका लागि हामीले यो चाहिँ सम्मेलन गर्दैछौँ। त्यस कारणले यो सम्मेलनले अवश्य पनि आजसम्मका हामी कहाँ कहाँ चुक्यौँ, हाम्रा कमजोरीहरू के थिए त्यसको समीक्षा गर्नेछ। त्यो सँगै आगामी दिनमा पुरा नभएका अधिकारहरूलाई पुरा गर्नका लागि हामीले के गर्नुपर्छ भन्ने सवाललाई समेत यसले चाहिँ दिशा निर्देश गर्नेछ।
उद्घाटन कार्यक्रममा विभिन्न संगठन एवं समुदायलाई प्रतिनिधित्व गर्दै नेफिन प्रदेश 3 का काजीमान थिङ, आदिवासी चलचित्र महासंघका अध्यक्ष अमृत बहादुर सुनवार, नेफिन जापानका अध्यक्ष सुमन लिम्बू, महिलाहरूको प्रतिनिधित्व गर्दै आङदावा शेर्पा, किराँत राई यायाखाका अध्यक्ष दिवस राई लगायतले मन्तव्य राखेका थिए। त्यस्तै कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रवासका नेपालीहरूले पनि नेपालको जातीय पहिचानका लागि पहल गर्नुपर्ने धारणा राख्दै देशलाई विशेष योगदान दिने आदिवासी जनजातिका विभिन्न व्यक्तिहरूलाई स्मरण गर्नुभयो। साथै उहाँले आदिवासी जनजातिहरूले उठान गरेका मुद्दाहरूका विषयमा सत्तापक्ष र प्रतिपक्ष मिलेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
एउटा मान्छेभित्रबाट त छुट्याउन सकिँदैन त्यो कुरो भने नेपाल देशभित्रबाट सँगसँगै रहेको यो शक्तिले उठाएको आवाज र पहिचानलाई देशको शरीरबाट नसाबाट कहिले पनि छुट्याउन सकिन्न। यो कुरो देशले बुझ्नुपर्छ, राजनीतिले बुझ्नुपर्छ, मेरो काङ्ग्रेसले र सत्तामा रहेको कम्युनिस्ट पार्टीले पनि बुझ्नुपर्छ र बुझ्नेछन्। राजनीतिक दलहरूलाई निरन्तर तपाईँहरूले घचघच्याउनलाई तपाईँहरूले के के प्रस्ताव अन्तर्राष्ट्रिय सम्मेलनबाट पारित गर्नुहुनेछ त्यो प्रस्तावलाई काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय हुँदै सरकारले उठाउने कुराको सन्दर्भमा पनि हाम्रो वचनबद्धता रहने।
नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बरामले सम्मेलनमा विदेशबाट आएका प्रतिनिधिहरूलाई विशेष महत्त्व दिने बताउँदै आदिवासी जनजातिको मुद्दालाई राज्यले सम्बोधन नगरे आदिवासी जनजातिको छुट्टै संसदसम्म बन्न सक्ने विषय समावेश रहेको केही समय अघि भएको 13 बुँदे राजनीतिक घोषणापत्रको स्मरण गर्नुभयो।
सबै जातिको भाषा, धर्म, संस्कृतिलाई चाहिँ समान व्यवहार हुनुपर्ने थियो, तर देशले के गरेको छ भने हिन्दू धर्मलाई मात्रै बढावा दिएर त्यही धर्मको संस्कृति, त्यही धर्मको भेष, त्यही धर्मको भाषालाई मात्रै जबरजस्त लागू गर्ने चाहिँ प्रपञ्च सरकारले गरेको छ। त्यसैको विरुद्धमा चाहिँ हामी आन्दोलनरत छौँ। यहाँलाई त्यो कुरा अवगतै छ होला भन्ने म आशावादी छु। र यति मात्रै नभएर हामीले भनेका छौँ, हामीले आन्दोलन गरेका छौँ। हामीले आन्दोलन गरिराख्दाखेरि कुनै भाषाको सवालमा, कुनै संस्कृतिको सवालमा, कुनै चाडपर्वको सवालमा, कुनै तपाईँको सामुदायिक अधिकारको सवालमा चाहिँ आन्दोलन गरिराख्दाखेरि राज्यले, शासकहरूले, यहाँका राजनीतिक पार्टीहरूले हामीमाथि चाहिँ जातीयताको आरोप लगाउने गरेका छ। त्यसैले हामीले त बारम्बार भनेका छौँ कि हामीले समानताको कुरा गर्दाखेरि समान भाषिक नीति, समान चाहिँ तपाईँको चाहिँ सांस्कृतिक नीति अथवा सबै खाले नीति कानुन चाहिँ सबै जात जाति, सबै भाषा भाषी, सबै धर्मावलम्बी, सबै क्षेत्र वर्ग लिङ्गको चाहिँ अधिकारलाई, आवाजलाई समेटेर चाहिँ बनाउनु पर्यो भन्दाखेरि यो देशका शासकहरूले हामीलाई जातिवादी देख्छ। अघि काजीमान थिङले भन्नुभएको थियो कि हामीले छेत्री छे नै भन्नुपर्ने हो त, मगरको म हुँदैन, गुरुङको चाहिँ गबाट गुरुङ आउन सक्दैन, छ नि चिज त।
उद्घाटन कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ विदेशका सम्बद्ध शाखाहरूलाई सम्मान तथा प्रमाणपत्र पनि प्रदान गरिएको थियो भने राई, लिम्बू, सुनुवार, शेर्पा, मगर लगायतका जातजाति झल्कने सांस्कृतिक प्रस्तुति पनि गरिएको थियो।